त्यो हामी टासिडिङ जाँदै गरेको है, यो बाटो है।
चट्टानमा
ठुल्ठुलो रकहरू रहेछ।
चट्टानमा नि रुख फलाइरहेको
तपाईँहरूलाई चारैपट्टि गइरहेको छु है, तपाईँहरू पनि हेर्दै जानुहोस् टासिडिङको बारेमा है।
यहाँ तल छ।
रहेछ है,
दुईटोहरू बेला एउटा चाहिँ टासिडिङ हो। पुरा भिडियो गरेर
गर्दैछु त भिडियो यहाँनिर भइरहेको छ।
बाहिर खिचिरहेको तर यो पर्यटक पोइन्ट भन्छ
पुरै दुईटा अरे।
दुइटोहरू यस्तो मसान दुइठो ग्याचाके भन्छ कि।
के अरे खेदुप यहाँनिर रोपेनला के अरे यो? हजुर
अब 108वटा दुइठो छ त्यो जुन मसान घाट भनौँ न अब है, नर्मल भाषामा त्यो जलाउने ठाउँ चाहिँ एउटा झिल्लाप गरेको ठाउँ चाहिँ टासिडिङको हो नि त।
हजुर। ए ए
एउटा दुइठो चाहिँ यहाँ यो गरेर ठुलो ठुलो लामाहरू खस्दा कतिले त यहाँ ल्याउँछ नि त, किनकि जिल्ला भएको ठाउँ हो गुरु रिम्पोछेको पालोबाट।
ए
एउटा चाहिँ टासिडिङ भन्छ, टासिडिङ दुइठो भन्छ। यहाँ खेन्से रिम्पोछेले ढुङ्गामा लेखेर राखेको त्यो लोमा एकजना बुढो छ कि, उहाँले सधैँ यहाँ ढुङ्गामा लेखिबस्छ छ होला
हजुर। ए
भरे यो कन्टिन्यू चाहिँ भरे गर्नु।
त्यो हाम्रो ब्यागमा छ त भाइ पानी ऊ पर। हेलो फ्रेन्ड्स, र है हामी चाहिँ यहाँनिर टासिडिङ आइसकिसकेको छौँ र यो टासिडिङ गुम्बामा हामी गइरहेको छौँ। आज बुमचुकको दिन है, आज है बुमचुक भन्नाले भास है, यहाँनिर गुरु रिम्पोछेको है यहाँनिर बुमचुक जो उहाँले यहाँनिर दिनुभएको है, यो हामी यहाँबाट उकालो गइरहेको छौँ। मामा ल अहिले हामीले यहाँ पानी किन्यौँ। यो पानीको दाम चाहिँ यहाँनिर 50 रुपियाँ अरे। मेरो भदैनीले बोकेर गइरहेछ। जो चाहिँ पानी हो 20 रुपियाँ हो, तर यहाँनिर 50 रुपियाँ गरेर हामीले पानीको बोतल किनेको छौँ है। हेरिहाल्नुहोस् यहाँको महँगाई, सिक्किममा मात्रै पानीको बोतलको दाम बेसी हो कि के हो। र है हामी यसरी उकालो गइरहेछौँ। हेर्नुहोस् यहाँनिर टासिडिङ गुम्बा र उहाँहरू प्राय हामी कति उकालो जाँदैछौँ भने कतिजना वाङ लिएर पनि तल झरिराख्नु भएको छ है। हेर्नुहोस् यहाँ उकालो आमा ल है उकालोमा यसरी उहाँहरूले नि बजाइराख्नु भएको रहेछ। ल हेर्नुहोस् यहाँको भिडभाड बिहान रातिको 12 बजीदेखिको यो चलेको है। थाक्यो उकालो त, हेब्बी थकाइ भयो। हामीलाई अझ गुम्बा पुग्नु अलिकति टाइम लाग्छ है। बाटो बाटोमा यसरी नानीहरूको खेल्ने चिजहरू पनि बेचिरहेको छ। थाक्यो यो उकालोले चाहिँ। यो है गुम्बाको उकालो हामी गइरहेको छौँ।
है यसरी शङ्खहरू पनि बेचिरहेको रहेछ। यो उकालो हिँडेकोले सलक्क भयो। हेर्न सक्नुहुन्छ कस्तो ओह्रालो छ यहाँनिर, मान्छेको खचाखच यति बेसी। हेर्दै हिँड्नुहोस् है। अहिले फर्किँदा फेरि हामी उताको बाटो आउनेछौँ है। अलि उकालो गइरहेछ।
अनि
अनि पानी खानुहोस् न, सानो भए पानी खान सक्दिनँ अहिले म। यसरी है बाटो बाटोमा पेयहरू पनि सेल गरिरहेको छ है गुम्बा जानको निम्ति। साह्रो हो, त्यही त उकालो एकदमै साह्रो लाग्यो। र हामी पुग्नु पुग्नु आँट्यौँ है। र यस जग्गामा पनि यसरी गुराँस पनि फुल्दो रहेछ है। यहाँ गुराँसहरू फुलेको देखेँ मैले। हेर्नुहोस् गुराँस यसरी फुलिरहेको छ। र यहाँनिर झन् बेसी लटरम्म भएर गुराँस फुलिरहेको रहेछ है। गुराँस चाहिँ यो चिसो जग्गामै हुने यो फुल हो है, जहाँ यो चाहिँ गुराँस चाँप चमेली फुलेर यो हाम्रो हिल्सको एकदमै सुन्दरता यसलाई अझै बढाइदिन्छ है। र है गुम्बा अझै हामी पुगिसकेको छैनौँ, पुग्नु पुग्नु आँटेको छौँ है। र तपाईँहरूलाई यहाँ गुम्बाको भिड कस्तो भइरहेछ है। यहाँनिर टाढो टाढो जग्गाबाट पनि मान्छेहरू वाङको लागि आइरहेछ। यहाँ चाहिँ आज बुमचुक है, आज रातिको 12 बजीदेखिकै यहाँनिर यसरी वाङ वितरण गरिन्छ है। यहाँ भुटानहरूबाट पनि धेरै मान्छे आएको छ। त्यस्तै गान्तोक है, सिक्किम पुरै, अब यो सिक्किममै अवस्थित हो यो टासिडिङ है। र दार्जिलिङ, स्वयं म पनि कालिम्पोङबाट आएको है। यहाँ यति साह्रो भिडभाड हुन्छ, यो चाहिँ वर्षमा एकखेप हुन्छ है। र टाढो टाढोदेखि मान्छे यसरी आएको हुन्छ है। ल यहाँ भिड हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। बुद्धम शरणम भन्नुहुँदैछ, के भन्छ बुद्ध्याङ पो भन्दैछ त। र है फाइनली हामी यहाँ गुम्बा आइसकिसकेको छौँ है। र मान्छेको भिडभाड तपाईँले देखिराख्नु भएको होला है। बुद्धिस्टहरू टाढो टाढोबाट आजको यो बुमचुकको लागि आएको हुन्छ है। यो बुमचुकको थुई खानाले है शरीरको दुःख कष्ट है बिमारहरू पनि जाति भएर जान्छ भन्ने आस्था छ है। र तपाईँहरूले देखिराख्नु भएको होला है यो कतिको चाहिँ भिडभाड छ है यहाँनिर गुम्बा है। अझै हामी उता जानेछौँ है, लु हेर्दै जानुहोस्। यहाँ अम्बक पनि पुरा फलेको हुन्थ्यो है, तर अहिले रहेन रहेछ। यो अम्बक चाहिँ हामीले जुनको टाइममा हामी आएको थियौँ त्यति बेला यहाँनिर यो अम्बकहरू पनि लटरम्म फलिरहेको थियो। लु हेर्नुहोस् यहाँ गुम्बा।
र तपाईहरुले यहाँको लाइन देख्न सक्नुहुन्छ है, कतिको चाहिँ भिडभाड छ। तपाईहरुलाई मैले यहाँबाट साझा गरिरहेको छु है। साथै तपाईहरुले मेरो च्यानल मार्फत दर्शन गर्ने मौका पनि पाइराख्नु भएको छ है। म साथसाथै मेरो युट्युबर फ्यामिलीले पनि तपाईहरुले दर्शन गर्नुहुनेछ है। र म सँगसँगै तपाईहरुलाई पनि दर्शनको निम्ति लिएर गइरहेको छु है। ल हेर्नुहोस् यहाँनिरको भिड है। यो लाइनमा चाहिँ अब हामी बस्नुपर्छ, जहाँनिर चाहिँ यहाँनिर यसरी झन्डा लगाइएको छ, फ्ल्याग लगाइएको छ है। एन्ट्रिज जहाँनिर लेखेको छ एन्ट्री, त्यहाँबाट चाहिँ हामी एन्ट्री गर्नेछौँ है। र यो भिड पनि हेर्नुहोस् है, मानिसहरू यसरी शीतलता पनि तापिरहेको छ है। सायद यो लाइन होला यहाँनिर है याङजी। र यो चाहिँ यहाँ बुमचुकको लागि आएको है। यो लाइन हेर्नुहोस् तपाईहरुले है, कतिको चाहिँ यहाँनिर भिडभाड चलिरहेको छ है। बिहानदेखि बुद्धिस्टहरूको लागि आजको यो दिन एकदमै बहुमूल्य प्रिसियस हुन्छ है। यो बुमचुकको है ठुई थाप्नुको निम्ति हामी टाढा टाढाबाट आएको हौँ है। यसरी नै यहाँको लाइनहरू हेर्नुहोस् कति टाढोसम्म छ यो लाइन है। गर्ल्सको भिन्दै जेन्ट्सको भिन्दै छ है। एक्सक्युज मी, तपाईँ कहाँबाट आउनुभएको?
हामी सिक्किमबाटै।
सिक्किमबाटै। सिक्किम कुन जग्गाको?
हामी के भन्छ डिक्चु।
दिक्चु। ल सो है, उहाँहरू दिक्चुबाट आउनुभएको रहेछ है। र यसरी नै म त सोध्दै एक दुईजनालाई है कतिको टाढो र कुन कुन जग्गाबाट आउनुभएको रहेछ है, म यसरी सोध्नेछु है। र हेर्नुहोस् यहाँको लाइन कतिको छ है, तपाईँहरूले देखिराख्नु भएको छ है। केटीहरूको लाइन पनि त्यतिकै छ, केटाहरूको लाइन पनि त्यतिकै छ है। र तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर। र मैले पनि यहाँ एन्ट्री गरिसकिसकेको छु है। यहाँ हेर्नुहोस् यहाँको लाइन, यहाँनिर हामी सबैजना लाइनमा छौँ। गुम्बा म तपाईँहरूलाई देखाउँछु मोनास्ट्री है।